जान्नेलाई छान्ने र नयाँ संस्कृतिको राजनीतिको नारा दिएर उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले अहिले सत्ताको बागडोर सम्हालिरहेको छ। सुशासन र पारदर्शितालाई आफ्नो मूल मन्त्र बनाएको यो दलले जनता माझ ठूला ठूला बाचा त गर्यो, तर सत्तामा पुग्ने बित्तिकै ती बाचा एकादेशको कथा बन्न थालेका छन्। खास गरी सार्वजनिक पद धारण गर्नु अघि नै सम्पत्ति विवरण सार्वजनिक गर्ने रास्वपाको आफ्नै वाचापत्रको बुँदा नै अहिले बेवारिसे बनेको छ। पुरानाहरूको कमजोरी बनेको यो पाटोमा के रास्वपाका मन्त्री र सार्वजनिक पद धारण गरेकाहरू पनि चुक्ने हुन् त? प्रश्न उठ्न थालिसकेको छ।
गत फागुन 7 गते सुर्खेतमा रास्वपाले तामझामका साथ 100 बुँदे वाचापत्र सार्वजनिक गर्यो। वाचापत्रको 16 नम्बर बुँदामा स्पष्ट लेखिएको थियो, सार्वजनिक पद सम्हाल्नु अघि हामी आफ्नो सम्पत्ति विवरण पूर्ण रूपमा सार्वजनिक गर्नेछौँ। तर विडम्बना आज सोही दलबाट प्रधानमन्त्री बनेका बालेन्द्र शाह बालेनदेखि अर्थमन्त्री स्वर्णिम वाग्ले र गृहमन्त्री सुदन गुरुङसम्मका कसैले पनि पद सम्हाल्नु अघि सम्पत्ति विवरण सार्वजनिक गर्ने नैतिकता देखाएनन्। एकपटक रास्वपाको यो वाचापत्र हेरौँ। वाचापत्र सार्वजनिक गरेको 1.5 महिना र सरकार गठन भएको 2 साता बित्न लागिसकेको छ। सुशासनको चर्को वकालत गर्ने रास्वपाका कुनै पनि मन्त्री, सभामुख डोलप्रसाद अर्याल वा महान्यायाधिवक्ता डाक्टर नयनदत्त कँडेलले पनि आफ्नो सम्पत्ति सार्वजनिक गरेका छैनन्। कार्यकाल पुरा भएपछि सम्पत्तिको स्वतन्त्र लेखा परीक्षण गराउने, स्वार्थको द्वन्द्व हुने ठाउँमा नबस्ने र परिवारवादको अन्त्य गर्ने जस्ता बुँदा पनि सगर्भ वाचापत्रमा उल्लेख गरिएको छ। तर पहिलो गाँसमै ढुङ्गा लागे झैँ पद सम्हाल्नु अघि नै पारदर्शी बन्ने पहिलो शर्त नै रास्वपाले लत्याएको छ। विगतमा अरू दलले सम्पत्ति विवरण लुकाउँदा सबैभन्दा बढी आलोचना गर्ने रास्वपाका नेताहरू अहिले आफै मौन छन्। अझ रोचक त के छ भने एकातिर मन्त्रीहरू बाचा तोडिरहेका छन्, अर्कातिर संसदमा रास्वपाका सांसदहरू अझै पनि सुशासन र पारदर्शिताको भजन गाउन भने छाडेका छैनन्। सोमबारको प्रतिनिधि सभामा सांसद डाक्टर राम लामा र निशा डाँगीले रास्वपाले पाएको मत सुशासन र पारदर्शिताका लागि भएको दावी गरिरहेका थिए। तर उनीहरूले बिर्सिए कि जनताले भाषण होइन, वाचापत्रमा लेखिए बमोजिमको वर्तमान सरकारको आचरण खोजिरहेका छन्।
परिवर्तन, पारदर्शिता र सुशासनको अपेक्षासहित राष्ट्रिय स्वतन्त्र पार्टीप्रति अभूतपूर्व विश्वास प्रकट गर्नुहुने सम्पूर्ण मतदाताहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु। जनताले दिएको मत केवल राजनीतिक समर्थन होइन, त्यो उत्तरदायित्वको स्पष्ट सन्देश हो, त्यो जनाकाङ्क्षाको अभिव्यक्ति हो।
जनादेशले स्पष्ट सन्देश दिएको छ, अब देशले परिणाममुखी, पारदर्शी र उत्तरदायी शासन चाहन्छ। छोटो अवधिमा स्थापना भएको एउटा दलप्रति जनताले देखाएको विश्वास आफैमा परिवर्तनको सङ्केत हो। यसलाई कुनै एक दलको विजय भन्दा पनि नागरिकको अपेक्षा र आशाको विजयका रूपमा हामीले लिनुपर्छ।
विगतमा प्रतिपक्षमा रहँदा काङ्ग्रेस, एमाले र माओवादीले सम्पत्ति विवरण सार्वजनिक नगर्दा सडक र सदनबाट चर्को आलोचना गर्ने रास्वपाका नेताहरू आज आफै त्यही बाटोमा हिँडेका छन्। जेनजी विद्रोह र परिवर्तनको म्यान्डेट पाएको भनिएको बालेन सरकारले 1.5 महिनामै आफ्नो बाचा बिर्सिनुले नयाँ शक्तिप्रति पनि जनतामा आशंका जन्माएको छ। आखिर आफ्नो बाचा पुरा गर्न रास्वपालाई कसले रोक्यो? यो प्रश्नको जवाब यति बेला जनताले खोजिरहेका छन्।